दर्शकबिन, अन्तत गोहीले खाएका बर्दियाका भाईको शव यतिखेर फेला परेको छ। 19 वर्षीय रूपमिलन थारूको शव फेला परिसकेको अवस्था छ। श्रावण 20 गते भाइलाई गोहीले आक्रमण गर्छ र भाइको शरीर त्यसभन्दा पछाडि चाहिँ फेला पर्दैन र 5 दिन पछाडि श्रावणको 25 गते हिजो मात्रै शव फेला परेको छ र आज दाह संस्कार गरेको अवस्था छ। रूपमिलन थारू, 19 वर्षीय भाइ रूपमिलन थारूलाई गोहीले आक्रमण गर्छ। हेर्नुहोस् त, अब यो कर्णाली शाखा हो, कर्णाली नदीको शाखा हो। अब यहाँ धेरै चाहिँ अप्ठ्यारो अवस्था छ। यहाँ चाहिँ अब कसैले चाहिँ नुहाउनसम्मको चाहिँ नसोच्नु होला। यहाँ चाहिँ नदीमा गएर म नुहाउँछु भनेर त्यो हिसाबले बहादुरी सोचेर नदीमा जाने प्रयास नगर्नुहोला। धेरै अप्ठ्यारो छ, गोहीहरू धेरै छन् र अब एउटा मानिसलाई भनौँ न, अब त्यो किसिमले आक्रमण गरिसक्यो गोही भनेपछि अब अझै धेरै खतरा अब यहाँ भएको छ। त्यो हिसाबले चाहिँ अब धेरै तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गर्न हामी अनुरोध गर्न चाहन्छौँ। विशेष बर्दियाका सम्पूर्णले चाहिँ सेयर गर्नुहोला। उहाँ चाहिँ अब काठमाडौँ हुनुहुन्थ्यो। काठमाडौँबाट चाहिँ छोराको यो खबर पाइसके पछाडि उहाँ आउनुभयो र अहिले दाह संस्कार भइसकेको छ। हेर्नुहोस् त, अब बुवाले छोरा गुमाएको अवस्था छ। हजुर बुवा, रूपमिलनको के नाम हजुरको?
हजुर। हजुर, सीताराम थारू।
छोरा गुमाउनु भयो।
छोरा अब कसरी भयो के भयो म त खास अब देखेन है, तर यस्तो खबर सुनेपछि मलाई पनि नपट्याउने ऊ भयो, महसुस भयो। त्यही पनि यताउति अझै फोन गर्दा हो रहेछ। त्यहाँबाट म बेलुका लगभग 8, 8:30 बजे हिँड्दा उताबाट आउँदा आउँदा त्यो डाउनेको जाममा लगभग 7-8 घन्टा जाममा परेपछि म रातिको 11 बजे घर पुग्न सफल भएको थिएँ।
जस्तो 5 दिनसम्म यहाँ चाहिँ शव फेला परेन, 5 दिन पछाडि कहाँनिर फेला पर्यो यहाँ चाहिँ?
5 दिनसम्म हाम्रो अब निकुञ्जबाट सहयोग भइरहेको थियो, हाम्रो गाउँबाट सहयोग भइरहेको
त्यही त, तपाईँभन्दा बाहेक यहाँ अन्य अरूले धेरैले सहयोग गर्नुभएको छ होइन, खोज्न सहयोग गर्नुभयो।
गर्नुभएको छ। हजुर,
5 दिन पछाडि चाहिँ कहाँ फेला पर्यो, कहाँनिर फेला पर्यो?
5 दिन पछाडि लगभग अब
यहाँबाट पर
यहाँबाट पर
400-500 किलोमिटर, 400।
400-500 किलोमिटर।
हजुर, 400-500 1.5 किलोमिटर।
डेढ किलोमिटर,
नुहाएको ठाउँ यहीँ हो। यहाँबाट चाहिँ लगभग 400-500 मिटर, 150 मिटर,
1.5-2 किलोमिटर जति,
400-500 मिटर।
1 किलोमिटर, 2 किलोमिटर जति टाढा हो।
2 किलोमिटर जति टाढा।
अब गोहीले समातेको अहिले भर्खरै यो घटना भयो।
यो ठाकुरद्वाराको चाहिँ अब यो पिकनिक स्थल पनि हो होइन?
हजुर।
जसो पनि ठाकुरद्वाराको यो पिकनिक स्थल पनि हो र यहाँ भर्खरै मात्रै अब यहाँ देखाउँछौँ हामी, बोर्ड लगाइएको छ। यो जब घटना घट्यो, घटिसके पछाडि चाहिँ यहाँ भर्खरै मात्रै चाहिँ बोर्ड लगाइयो। अब यो बोर्ड पहिल्यै लगाइएको भए, यसरी चाहिँ सूचना दिएर सावधानी अप्नाइदिएको भए सायद यो घटना हुन्थेन कि। सावधान, नदीमा गोही छन्, होसियार हुनुहोला। यसरी चाहिँ अब यहाँ चाहिँ अहिले चाहिँ यो बोर्ड लगाइएको छ। अब यो बोर्ड पहिल्यै लगाइदिएको भए, यसरी चाहिँ सचेत बनाइदिएको भए सायद यो घटना हुन्थेन कि। यावत कुराहरू छन्। अब सरकार पक्षलाई हामी चाहिँ अनुरोध गर्छौँ, कम्तीमा पनि अब परिवारले बितेको व्यक्ति पाउँदैन होला, तर क्षतिपूर्ति यदि चाहिँ पायो भने केही नभए पनि थोरै भए पनि सान्त्वना पक्कै पनि मिल्ने थियो। के भन्नुहुन्छ यो विषयमा चाहिँ? क्षतिपूर्ति त पाउनु पर्यो होइन, किनभने सार्वजनिक स्थल हो, नदी नाला हो होइन, सरकारको नदी हो नि त होइन।
क्षतिपूर्ति त हजुर। हजुर।
यो त घरमा घटेको घटना होइन, यो त बाहिर घटेको घटना हो, सार्वजनिक ठाउँमा घटेको घटना हो।
हजुर। हजुर।
नदी नालामा गोही छन् भने के भने पहिले सुरक्षित गराइदिनु पर्ने, सुरक्षित त गराइएन, भर्खरै मात्रै बोर्ड राखिएको छ होइन।
हजुर। हो। जब घटना घट्यो बल्ल बोर्ड राखियो आज, होइन? अब यसको लागि म के भन्छु भन्दाखेरि जस्तै जङ्गलमा हात्तीले, बाघले, गैँडाले जुन मान्छे मारेर जुन सरकारले क्षतिपूर्ति दिइराखेको छ, त्यसै गरेर यो गोही पनि सरकारको जनावर भएको हुनाले, सरकारले पालेको हुनाले, त्यही हिसाबले जुन क्षतिपूर्ति सरकारले उनीहरूलाई दिइरहेको छ त्यो हिसाबले यो रूपमिलनले पनि पाउनु पर्यो भन्ने मेरो चाहिँ हो।
हो हो।
अहिले अब दाह संस्कार गर्नुभयो है?
हजुर, दाह संस्कार अहिले भर्खरै गरेर नुहाएर
अब तपाईँहरूकोमा त दाह संस्कार जस्तो त्यो पोलेर जलाएर भन्दा पनि पुरेर हुन्छ होइन?
पुरेर हाम्रो, हजुर, हाम्रो भर्खरै त्यही पुरेर दाह संस्कार गरेर आएको। अब त्यहाँ चाहिँ हामीहरू घर पनि गएको छैन, त्यही दाह संस्कार गरेर अझै यताको यतै छौँ।
के भन्नुहुन्छ हजुरले? हजुरको नाम के हो?
आशाराम थारू।
ए, के भन्नुहुन्छ सर, भन्नुहोस् त। एकदमै अब दुःखद खबर हो होइन। अब फेरि अर्को पटक पनि अब यो घटना नघट्ला भन्न सकिँदैन, किनभने गोही संरक्षण गरेर कन्ने अन्य सुरक्षित ठाउँमा राखिनुपर्ने, जसरी बबैमा राखिएको छ होइन, त्यसरी राखिनुपर्ने।
हजुर
अब यो त अब खुला छ, अब भर्खरै मात्रै बोर्ड राखियो, सचेत गराइएन होइन।
हजुर। पहिले यसै गरी जानकारी भइदिए भए केटाकेटीहरू पनि यसमा आउँथेन होला। अब हामी त यहीँ हुर्केको मान्छे हो, जे होस् यहीँ नुहाइरहन्थ्यौँ पहिल्यै, तर अझैसम्म यस्तो घटना चाहिँ घटेको थिएन।
त्यही त।
हात्ती बाघले गैँडाले हानेको थियो, तर अझैसम्म यस्तो गोहीले चाहिँ हान्थेन। तर अहिले चाहिँ 81 यस्तो घटना घट्यो, हामीलाई साह्रै दुःख लागिरह यसमा। र केही क्षतिपूर्ति हेरिदिनु पर्यो यो के अरे राष्ट्रिय निकुञ्जले। अब एउटा राष्ट्रिय निकुञ्जको जनावर हो, नेपाल सरकारकै हो, अनि त्यसमा चाहिँ केही क्षतिपूर्ति गरिदिए भए रूपमिलन थारूको जे होस् केही चिनो राखिन्थ्यो उहाँको, केही न केही चिनो राख्न पाए राम्रो हुन्थ्यो।
हजुरको नाम के हो बुवा?
विश्राम थारू।
ए, के भन्नुहुन्छ भन्नुहोस् त।
अब यहाँ चाहिँ गोही पहिल्यैदेखि नै पहिला पहिला बर्खामा आइहाल्छ होइन, तर यसरी बोट चाहिँ टाँगेको थिएन। यहाँ गोही आउँछ चाहिँ नुहाउने क्रममा नजानु होला भनेर चाहिँ कहिले पनि थिएन।
त्यही त।
बोट चाहिँ अब घटना घटिसक्यो त्यसपछि मात्रै राखेको हो। त्यही भएर चाहिँ अब हाम्रो भनाइ के छ, अब जस्तै जनावरले हात्ती गैँडाले बाघले खान्छ त्यो राहत दिन्छ सरकारले, त्यही गरेर चाहिँ यो गोहीले हानेको पनि त्यो राहत दिए चाहिँ त्यहाँको आमा बुवाको पनि चित्त बुझ्थ्यो र केही चाहिँ त्यसको चिनो राख्ने हुन्थ्यो। अहिले चाहिँ अब त्यो राहत त दिन्छ, थोरै दिन्छ, तर चिनो बनाउन सकिन्न। राहत चाहिँ त्यो चिनो बनाउने जस्तै राहत दिनु पर्यो, हाम्रो भनाइ त।
दर्शकवृन्द, सरकारले उचित क्षतिपूर्ति दियोस् पीडित परिवारलाई र जुन यो रूपमिलनलाई आक्रमण गर्ने गोही छ त्यो गोहीलाई पनि नियन्त्रण गरोस् र सुरक्षित ठाउँमा उसलाई पनि, ऊ पनि सुरक्षित होस् र यहाँ चाहिँ स्थानीयवासी पनि सुरक्षित होस्। त्यो किसिमको अब नजिकै छ, बबई छ, बबईमा चाहिँ राख्दा पनि राम्रो, अन्य अरू पनि ठाउँ छ भने त्यहाँ पनि राख्न सकिन्छ। अब सामान्य एउटा चाहिँ बेहोसको सुई लगाएर राख्न सकिन्छ, गाह्रो काम केही छैन। र भोलि फेरि अर्को चाहिँ दुःखद घटना नघटोस्, त्यसतर्फ चाहिँ सरकार पक्षले, निकुञ्जले पनि ध्यान दिन आवश्यक छ, ध्यान पुर्याउन आवश्यक छ। यो भन्दै मृतक रूपमिलन चौधरी, रूपमिलन थारू को वैकुण्ठमा वास होस्, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारप्रति धैर्य धारणको शक्ति मिलोस्, हामी ईश्वरसँग यो प्रार्थना गर्दै धेरैभन्दा धेरै यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, ताकि परिवारले चाहिँ क्षतिपूर्ति, उचित क्षतिपूर्ति पाओस्।
थारू।
भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, यो अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।